नमस्कार, कार्यक्रम मुकुन्द सेन संवादमा स्वागत छ। म असिफ गुरुङ। आज बुद्ध पूर्णिमा, बुद्ध जयन्ती, 2570औं बुद्ध पूर्णिमा देश तथा विदेशमा भव्यताका साथ बौद्ध मार्गीहरूले मनाइरहेका छन् र बुद्ध पूर्णिमाको अवसरमा हामी यति बेला गैंडाकोट 1मा रहेको मौलाकाली सामुदायिक वनमा अवस्थित रहेको अमिताभ बौद्ध विहारमा आएका छौँ र यहाँ गुरुङ समुदायले 2570औं बुद्ध जयन्ती धुमधामका साथ मनाइरहेका छन् र यसै बुद्ध पूर्णिमाको अवसरमा रहेर आज हामी गुरुङ समुदायका अगुवाहरूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी अबको क्रममा म जोड्दैछु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
परिचयबाटै जाउँ।
हजुर, म रेशम बहादुर गुरुङ, तमुविला छौजदी गुरुङ राष्ट्रिय परिषद गैंडाकोट नगर समितिको अध्यक्ष, साथै एउटा समाजसेवी र एउटा व्यावसायिक पनि हुँ। धन्यवाद।
अनि यो बुद्ध पूर्णिमा विशेष गरी गुरुङहरूले चाहिँ हर्षोल्लासका साथ धुमधाम तरिकाले मनाउने गरेका छन् र यो मनाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ र यसको महत्त्व के छ?
हजुर हजुर, यो बुद्ध जयन्ती आफैमा एकदमै महत्त्वपूर्ण छ आफैमा। त्यही कारणले गर्दाखेरि बुद्ध भगवानको बारेमा त भनिराख्नु परेन। बुद्ध भगवान जन्मेको दिन पनि यही दिन र बुद्ध भगवानले ज्ञान प्राप्त गरेको दिन पनि यही दिन र भौतिक शरीरलाई त्याग्नु भएको दिन पनि यही भएको कारणले यसलाई चाहिँ महापूर्णिमाको रूपमा हामीले लिन्छौँ र बुद्ध जयन्तीको महत्त्व त संसारभरिका बुद्धावलम्बीहरूले मनाउने गर्दछन् र त्यही कारणले गर्दाखेरि हामीले पनि यहाँ सम्पूर्ण गुरुङहरूले हामी बुद्ध धर्मलाई चाहिँ बुद्ध भगवानको आराधना पूजा पाठ गरेर साथै होम हालेर आफ्नो ग्रह दशा फ्याँकेर र हर्षोल्लासका साथ विशेष कार्यक्रम गराएर सबैजनाले खानपिन एकै ठाउँमा गराएर सम्पूर्ण बुद्ध धर्मावलम्बीहरू एक ठाउँमा ढिक्क भएर हामी बुद्ध धर्म मनाउने गर्छौँ। बुद्ध धर्म विशेष गरेर हामी गुरुङहरूको पहिचानको धर्म हो र यसै गरिकन हाम्रो संस्कार संस्कृति र रीतिरिवाजले जगेर्ना गर्ने चाहिँ हाम्रो बोन धर्म रहेको छ। आजकै दिनमा हाम्रा परापूर्वकालदेखि हाम्रा जुजुबाजुदेखि चाहिँ एउटा वायु पूजा यानि कि त्यो पूजा गर्ने गर्छन्। त्यो वायु पूजामा चाहिँ ठुल्ठुला रुखको जरामा हाम्रो ठुल्ठुला भगवान्हरू हामीले मान्ने गर्छौँ, जस्तै कुलदेवता, यसै गरिकन खेमामा, यसै गरिकन के अरे वायु र मरेका जस्तो पितृहरू छन् ती सबैहरूले चाहिँ जो फर्केर आएका पितृहरूले सम्मान गर्ने गरेर हामीले चाहिँ पूजापाठ गर्नेछौँ। त्यसमा चाहिँ हामीले बोन धर्मअनुसार चाहिँ बोका, कुखुरा र परेवाहरू चढाएर चाहिँ हामीले चाहिँ पूजापाठ गर्ने गर्छौँ। जो हामीले बुद्ध धर्मावलम्बीले चाहिँ जुन चाहिँ बुद्ध जयन्तीको अघिल्लो दिनै अथवा त्यसको पछिल्लो दिन अथवा पञ्चको दिनमा गर्ने गर्दछन् र प्रायले चाहिँ आजकै दिनमा पनि गर्ने गर्दछन्।
विशेष गरी गुरुङ समुदायमा चाहिँ बोन धर्म र बुद्ध धर्मको बिचमा चाहिँ अलिकति असमानजस्यता अलि नमिलेको जस्तो चाहिँ देखिन्छ। कसैले चाहिँ हामी बौद्ध धर्म मात्रै मान्छौँ, बुद्ध धर्म मान्दैनौँ भनेको पनि हामी सुनेका छौँ भने कसैले हामी प्योर बुद्धिस्ट हो, बुद्धिस्ट भइसकेपछि हामीबाट काटमार हुँदैन जुन चाहिँ बौद्ध धर्ममा हुन्छ, त्यसकारण हामीले त्यो कुरा चाहिँ मान्दैनौँ भनेर पनि भनेको सुनिन्छ। यो विषयमा चाहिँ अलिक प्रश्न आइदिनुहोस्।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ। अघि नै पनि मैले थोरै कुरा प्रस्ट्याएँ कि हामी बुद्ध धर्ममा भन्छौँ, बुद्ध धर्म चाहिँ हाम्रो गुरुङहरूको पहिचानको धर्म होइन, जुन पहिचानको धर्म हामी मान्ने गर्छौँ र बोन धर्म जो जुजुबाजुदेखि पहिले परापूर्वकालदेखि संस्कार संस्कृति रीतिरिवाज धर्म वेशभूषा भाषालाई चाहिँ जगेर्ना गर्दै आएको कारणले गर्दाखेरि यो दुवै धर्म चाहिँ काटमार र हिंसा र अहिंसाको बिचमा भए पनि तर यो दुवै धर्ममा हामी अहिले समाहित छौँ र हामी यही धर्म मान्दै आएका पनि छौँ।
र बुद्ध धर्मले भन्छन् काटमार गर्नु हुँदैन, हत्या हिंसा र नराम्रो बोल्न हुँदैन भन्ने कुरा सिकाउँछन् भने बोन धर्ममा चाहिँ हामीले काटमार गरेर चाहिँ रगत चढाएर बलि चढाएर पूजा गर्ने गर्छौँ। त्यहाँनिर चाहिँ फरक रहेकै कुरा हो। तर विशेष गरेर गुरुङहरूको संस्कार संस्कृति वेशभूषा जगेर्ना गर्ने भनेको फेरि बोन धर्मबाट नै हो। त्यही कारणले गर्दाखेरि हामी बोनिजम पनि हौँ र पहिचानको धर्म हाम्रो बुद्ध धर्म हो भन्ने म यसरी विश्लेषण गर्न चाहन्छु।
त्यसै गरी गुरुङ समुदायमा चाहिँ मर्दा पर्दा अथवा जति पनि शुभ कार्यदेखि लिएर दुःखद कार्यहरू जति पनि गरिन्छ, कर्म कार्यहरू, तिनीहरूमा चाहिँ अलिकति फरकपन हामी पाउँछौँ। कसैले चाहिँ लामालाई प्रयोग गरिरहेका छन् भने कसैले पचुघाब्रेलाई प्रयोग गरिरहेका छन् र कसैले गुम्बालाई पूजा गर्छन् भने कसैले कोइबुलाई पूजा गर्छन्।
हजुर हजुर,
यो पृथकता चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यो चाहिँ पृथकता रहिआएकै छ। किन भन्दाखेरि हामी बसाइँ सर्ने क्रममा चाहिँ विभिन्न थाकथलोबाट अर्को थाकथलोमा जाने क्रममा चाहिँ हामी कतिपय चाहिँ हामी बुद्ध धर्म मात्रै हौँ भन्ने आभास हामीलाई भएको छ र गाउँघरमै बसिरहेकाहरूले चाहिँ परापुरा कालदेखि चलिआएको जो पशु घ्याप्रीलाई चाहिँ प्रयोग गरेर उहाँले चाहिँ गरिराख्नु आफ्नो विधि अनुसार गरिराख्नु भएको छ। हो, त्यसमा पनि ठुलो शक्ति र सामर्थ्य र त्यसमा चाहिँ एकदमै हाम्रो गुरुङहरूको पहिचान लुकेको कुरा छ। र बुद्ध धर्म मैले अघि नै भनिसकेँ, पहिचानको धर्म जो लामा गुरुहरूद्वारा काजक्रिया गरिन्छ त्यहाँबाट पनि हामीले पितृहरूलाई चाहिँ स्वर्गवासमा होइन लाने हाम्रो चाहिँ चालचलन रहेको छ। यी कुराहरूलाई हेरिराख्दाखेरि हामीले जसरी पशु घ्याप्रे नै हाल्नुपर्छ, लामा हाल्यो भने हामी स्वर्ग तर्दैनौँ, अथवा लामा हालेनौँ र पशु घ्याप्रे हाल्यो भने चाहिँ हामीलाई चाहिँ यो यो हुन्छ भन्ने कुरालाई चाहिँ हामीले तोड्न सक्नुपर्छ। र जसले आफ्नो भित्री हृदयले चाहिँ जस्तो चाहत राख्छ र त्यही अनुसार चाहिँ ओपन फ्रिडम छोडिदिँदाखेरि चाहिँ हामी सबैजना चाहिँ एक ढिक्का भएर अगाडि बढ्न एकदमै सहयोग मिल्छ। होइन भने फलानाले यो गर्यो फलाना त्यो गरेर हामी बिचमै फुट आयो भने चाहिँ भोलिको दिनमा यसले फेरि नकारात्मक सन्देश दिन सक्छ। त्यही कारणले यसलाई चाहिँ स्वतःस्फूर्त रूपमा सबैजनाले चाहिँ दुवै चिजलाई चाहिँ अँगाल्दै लानुपर्छ भन्ने मेरो चाहिँ विश्वास रहेको छ।
अब तपाईँ गुरुङ समुदायको गैंडाकोट नगरपालिकाको समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ र अध्यक्ष हुँदै गर्दाखेरि गैंडाकोट नगरपालिकाका गुरुङ समुदायले चाहिँ यो बुद्ध पूर्णिमालाई चाहिँ कसरी मनाइरहेका छन्?
हजुर
सँगसँगै यो बुद्ध पूर्णिमा गुरुङहरूले मात्र मनाउँछन् कि अन्य जनजाति अथवा क्षेत्री ब्राह्मण अरू समुदायले पनि मनाउने गर्छन् यसलाई?
हजुर हजुर, यसै गरिकन बुद्ध पूर्णिमा कुनै जाति विशेषको नभइकन यो चाहिँ समग्र सबै धर्म, सबै जाति, सबै समुदायको हो। त्यही कारणले गर्दाखेरि म तमु हिला सुनौती गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष हुँदै गर्दाखेरि तामाङ घेदुङको साथीहरूले पनि मलाई एउटा के भन्नुभएको थियो भन्दाखेरि हामी बुद्धलम्बीहरू कति छौँ त, त्यो सबैजना हामी मिलेर यो नगरभित्रको बुद्ध धर्मका मान्नेहरू सबैजना एउटा चाहिँ हामीले के अरे सबैजना एक ढिक्का भएर एउटा चाहिँ एकै ठाउँमा पाठपूजा गरौँ र एउटा र्याली पनि गरौँ। त्यसो गर्दाखेरि हामी बुद्ध धर्मावलम्बीहरू र बुद्धप्रति आस्था राख्ने मान्छेहरूको चाहिँ हाम्रो कति रहेछ त जनसङ्ख्या भन्ने कुरा पनि हामीले बुझ्न सक्थ्यौँ र हामी बिच एउटा भाइचारा एउटा राम्रो कुरा पनि हुन्छ भन्ने कुरालाई पनि हामीले कुरा राखेकै हो। तर यो अलिकति सम्भव भएन, यसैले यसलाई चाहिँ होमवर्क गर्नको लागि केही समय चाहिँ चाहिँदो रहेछ। र बुद्ध धर्म हामीले मानिराख्दाखेरि यसमा चाहिँ कतिपय साथीहरू पेलु सङ्घका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ फेरि बुद्ध धर्म र बुद्धको मूर्तिसँग र जो गुम्बासम्म चाहिँ उहाँहरू आउनुहुन्न। उहाँहरूले चाहिँ हामीले यो पेलु सङ्घमा हामी लागिसकेपछि हामी बोन धर्मावलम्बी हौँ र हामीले चाहिँ हाम्रो संस्कार संस्कृति बचाउन हामी यो बुद्ध धर्मतर्फ हामी जानु हुँदैन भन्ने चाहिँ उहाँहरू चाहिँ मनाशय देखिन्छ। तै भए पनि हामी, मैले अघि नै भनिहालेँ, हाम्रो पहिचानको धर्म भएकै कारणले गर्दाखेरि हामी दुवै धर्मलाई चाहिँ समान रूपले हेर्नुपर्छ भन्ने कुरालाई फेरि पनि म जोड दिन चाहन्छु।
अब बुद्ध धर्मको विकास क्षेत्र मान्ने सङ्ख्या हेर्ने हो भने नेपाल लगायत विश्वका धेरै राष्ट्रहरूमा बुद्ध धर्म चाहिँ अझ नेपालमा भन्दा बृहत तरिकाले मान्ने देशहरू पनि रहेका छन्।
एकदम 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 सर,
तर बुद्धकै जन्मभूमिमा बुद्ध धर्म बीच चाहिँ यसरी कन्फ्लिक्ट आउनु, बुद्ध धर्म मान्नेको सङ्ख्या चाहिँ दिन प्रतिदिन घट्दै जानुलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ एकदमै दुःखद कुरा। यहाँ एकदमै राम्रो क्वेसन यहाँले राख्नुभयो कि संसारभरि बुद्ध धर्म मान्नेहरूको कमी छैन। संसारको सबैभन्दा ठुलो धर्म हामी क्रिस्चियनले मान्छौँ भने त्यसपछि मुस्लिम होला सायद, त्यसपछि बुद्ध धर्म नै आउँछ कि होइन। धर्म त धेरै छन् नि त, तर यति ठुलो धर्म मान्नेहरू संसारभरि फिँजिएर रहेका छन्। तर नेपालमै बुद्ध जन्मिए, तर नेपालमै बुद्धको मार्गदर्शन र बुद्धको ज्ञान र बुद्धले दिनुभएको सन्देशले हामीले बुझ्न नसक्नु हामी सबै नेपालीहरूको विडम्बना हो। त्यही कारणले गर्दाखेरि अब यही धर्मलाई मान्नुपर्छ भन्ने कुरा त हामीले हुँदै होइन, तर भए पनि सबैजनाले बुद्धको दर्शनलाई, बुद्धको ज्ञानलाई, बुद्धले भनेका वचनहरूलाई हामीले पालना गर्दै गयो भने पक्कै पनि यो देश मात्रै नभइकन संसारलाई नै भलो हुन्छ भन्ने कुरालाई म भन्न चाहन्छु।
अन्त्यमा, यो संवादको अन्त्यमा चाहिँ तपाईँको सन्देश चाहिँ के रहन्छ बुद्ध पूर्णिमाको अवसरमा?
संवादको अन्त्यमा हजुर यसै गरिकन आज बुद्ध पूर्णिमाको दिनमा विशेष गरिकन एमटिभी टेलिभिजनलाई विशेष आभार र धन्यवाद दिन चाहन्छु। यो उहाँले चाहिँ यति राम्रो इन्टरभ्यू लिएर हामीलाई चाहिँ जनता समक्ष चाहिँ केही कुराहरू राख्ने मौका दिनुभएकोमा र बुद्ध पूर्णिमाको दिनमा आज हिजोको दिनमा हामीले गुम्बामा चाहिँ मनाउने गर्थ्यौँ र अहिले चाहिँ हामीले यो अमिताभ बुद्ध विहार जहाँ चाहिँ हामीले रातो डाँडाको यो प्राङ्गणमा हामीले मनाउने गरेका छौँ विगत केही वर्षदेखि नै। यस ठाउँलाई पनि हामीले चाहिँ बुद्ध तपोभूमि बनाएर अमिताभ बुद्ध विहार हामीले यहाँ खडा गर्दैछौँ र त्यसमा पूजापाठ गरेर यो ठाउँलाई पनि एउटा धार्मिक स्थलको रूपमा अगाडि बढाउने कुरालाई म आत्मसात गर्दै यहाँ विशेष सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै मेरो कुरा यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
परिचयबाट जाउँ।
गैंडाकोट तमु आदर्श गुरुङ समाजको अध्यक्ष म वीरबहादुर धोर्चे गुरुङ।
बुद्ध पूर्णिमाको अवसरमा चाहिँ तपाईँहरू यहाँ आज पूजाआजा तथा अन्य कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ थोरै जानकारी गराइदिनुहोस् सुरुमा।
सर्वप्रथम त आज बुद्ध जयन्तीको सो अवसरमा यहाँहरू सम्पूर्णलाई, यहाँको टिमलाई यहाँ हाम्रो यस प्राङ्गणमा स्वागत तथा ग्यासजे भन्न चाहन्छु। र हामीले आजभन्दा धेरै वर्षदेखि र हाम्रो बाजे जिजुबाजे पालादेखि नै यो पूर्णिमा मनाउँदै आइरहेको यहाँहरूलाई जानकारी गराउँदै र हामी पहिला हाम्रो जन्मथलो लमजुङ, मेरो जन्मथलो लमजुङ, लमजुङमा म जन्मिएको ठाउँमा हामीले आजलाई चण्डी पुणे, घाटो पुणे पनि भनिन्छ, यो सती घाटो नचाउने चलन थियो। र यसरी हाम्रो गाउँघरमा त्यति बेला यो बोन धर्म अवलम्बीहरू बढी भएको हुँदा आजको दिनमा हाम्रो पितृहरूलाई पूजा गरेर वायु पूजा जुन हामी अर्घुङ गर्छौँ, हाम्रो मृत्यु संस्कार अनुसार हाम्रो मृत्यु भयो भने हाम्रो अर्घुङ गर्ने चलन थियो। त्यो अर्घुङ गर्दाखेरि हाम्रो पण्डित घ्याप्री पच्यु, त्यो बेलाको जमानामा घ्याप्री पच्युले अर्घुङ गर्दा नउडेकोलाई वायु मानेर राख्ने चलन थियो र त्यो वायु पूजा गर्ने थियो। र विगत केही वर्ष यता आइसकेपछि हामी तमुहरू अब बुद्ध मार्गी, बुद्धको दर्शनपट्टि लागिरहेका छौँ। र आज 2570औँ बुद्ध जयन्ती विगतको दिनहरूमा पनि हामी यस ठाउँमा आइसकेपछि यसरी मनाउँदै आइरहेको र आज पनि यही ठाउँमा मनाउन लागिरहेका छौँ। आज हामी यो अमिताभ बुद्ध विहारमा हामीले यो 2570औँ बुद्ध जयन्ती मनाइरहँदा बुद्ध भगवानको उहाँको जुन अर्थ उपदेशहरू गहन छ, हामीले उहाँलाई भुल्न सकिँदैनौँ। यो बुद्ध दर्शनहरू नेपालमा मात्र नभएर, नेपालको तमु जातिमा मात्र नभएर नेपालको विभिन्न जात जातिहरूले अँगाल्दै आइरहेको छ भने विश्वमा गौतम बुद्ध दर्शनहरू अहिले उहाँको अर्थ उपदेशहरू फैलिँदै गइरहेको अवस्था छ। त्यसैका अवस्था त्यो बुद्धको दर्शनलाई नै अँगालेर हामीहरूले हिंसापट्टि होइन, सद्भाव र सत्कर्मपट्टि लाग्नुपर्छ भन्ने तमुहरूमा पनि अनि उजागर गर्नलाई हाम्रो तमुहरू यस गैंडाकोट तमु आदर्श गुरुङ समाजको तमुहरू आज यो गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 को यो मौलाकालिका सामुदायिक वनको यो रातो डाँडामा हामीले हाम्रो अग्रज व्यक्तित्वहरूले यस ठाउँमा एउटा रुखको टुप्पामा पूजा गर्दै आइरहेको रहेछ। त्यसैलाई नै अलिकति हस्तान्तरण गरेर हामीले एउटा माने बनाएर यहाँनिर आज चौथो वर्ष यसरी हर्ष र उल्लास साथ हामीले यो स्थानमा बुद्ध जयन्ती मनाउन लागिरहेका छौँ।
अब यसरी तपाईँहरू बौद्ध धर्म र बुद्ध धर्मलाई सँगसँगै लैजाँदै गर्दाखेरि त्यो बिचमा चाहिँ केही विरोधाभासपूर्ण कुराहरू चाहिँ निस्कन्छ कि निस्कँदैन तपाईँको समुदायमा? जस्तै पूजा गर्ने सवालमा बौद्ध धर्मले काटमारलाई प्रश्रय दिन्छ, बलि प्रथालाई प्रश्रय दिन्छ भने बुद्ध धर्मले चाहिँ काटमार, हिंसा जस्ता कुरालाई चाहिँ प्रश्रय दिँदैन, किनकि शान्तिको मार्ग चाहिँ अवलम्बन गर्न बुद्ध धर्मले प्रेरित गरेको देखिन्छ। अनि सँगसँगै तपाईँहरूको कर्मकाण्डदेखि लिएर हरेक जन्म मृत्यु संस्कारमा चाहिँ कसैले चाहिँ लामाहरूलाई बढी अपनाएको देखिन्छ भने कसैले पच्चिघाब्रेलाई चाहिँ अवलम्बन गरेको देखिन्छ। यो विरोधाभासपूर्ण कुराहरूले चाहिँ तपाईँ नेतृत्वकर्ताहरूलाई चाहिँ कतिको दुःख दिने गरेको छ, कतिको तनाव दिने गरेको छ?
धन्यवाद सर, हजुरले एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। यो हामी तमुहरूमा नि छन्, अब एउटा तमु पेलुसङ छुट्टै छ, अनि तमुहरूलाई छोजदी छुट्टै छ, एउटा बोन धर्म मान्ने र उहाँहरू घ्याप्री पछि मान्नुहुन्छ, हामी अनि अर्कोले लामा मान्नुहुन्छ। र अहिलेको जमानामा अलिकति हामीले के फरक हुन जानुपर्छ भनेर हाम्रो तमुहरूलाई पनि हामीले अहिले उहाँहरूले गरिरहेको कामलाई चट्टै छोडेर चाहिँ लाग भन्न गाह्रो हुन्छ। बिस्तारै बिस्तारै उहाँहरू पनि त्यो हिजोको दिनलाई जुन काटमार गर्ने, हत्या हिंसा गर्ने समयलाई उहाँहरूले पनि केही बिर्सिँदै बिर्सिँदै अहिले तमुहरू पनि केही बुद्ध भगवानको दर्शनपट्टि लागिरहेको अवस्था छ। र रह्यो जस्तो काटमार गर्ने विषयमा, मृत्यु संस्कारको विषयमा भन्नु हो, जस्तो हाम्रो घेप्री पचुहरू पनि हुनुहुन्छ। घेप्री पचुहरू हाम्रो पण्डितहरू, लामा हाम्रो पण्डित, तिनवटा पण्डितहरू छन्। त्यही पनि घ्याप्री पचुहरूले उहाँहरूले कतिपय मृत्यु संस्कारमा काटमार गर्नुहुन्छ। त्यसलाई पनि हाम्रो लामा गुरुले चाहिँ काटमार गर्दै गर्नु हुँदैन। तर घ्याप्री पचुहरूमा पनि केही घ्याप्री पचु गुरुहरूले पनि अलिकति अबको जमानामा एउटा घटना घटिसक्यो, मृत्यु भइसक्यो भने अर्कोलाई पनि मृत्यु नगरौँ भनेर आफ्नो पेयमा भएको कुरोहरूलाई पनि उहाँले केही सुधारेर यो हिंसालाई, काटमारलाई चाहिँ रोक्नु भएको छ भने केही हाम्रो घ्याप्री पछि गुरुहरूले हिजो हाम्रो पिएमा भएको कुरो हाम्रो उसमा बानापत्रमा जे लेखेको छ त्यो हामीले अँगाल्नुपर्छ, हाम्रो बाबुबाजेले जे गर्यो त्यसलाई निरन्तर दिनुपर्छ भन्ने कुरो अलिकति लागिरहेको छ। त्यसलाई पनि अहिले आएर बिस्तारै बिस्तारै केही कुरोहरूलाई चाहिँ काटमारमा चाहिँ अलिकति घट्दै गएको अवस्था छ। अब भोलिको दिनमा अब सबै हाम्रो बुद्ध भगवानको दर्शनले समेट्नु सक्यो भने अझ अलिकति राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ। र भनौँ यही गैंडाकोटमा हाम्रो यो तमु आदर्श गुरुङ समाजभित्र हाम्रो एक नम्बर, तिन, एक नम्बरदेखि अहिले हाम्रो यो 18वटा वडा छ नगरपालिकाभित्र। यहाँ भएको तमुहरूमा नि केही मात्रामा पेलुसङ जुन वन धर्म मार्गीहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि अलिकति उहाँहरूले पनि अहिलेको अवस्थालाई हेरेर अहिलेको अवस्थालाई बुझ्नुपर्छ। मृत संस्कार गर्दा हिजो बाबुबाजेले काटमार गरेर घ्याप्री पुची हाल्थ्यो, लगाएर काटमार गर्थ्यो भने अहिले यसलाई हटाउनुपर्छ भन्ने कुरो केही हाम्रो तमु बुद्धिजीवीहरूमा पनि अलिकति उहाँहरूको मनैदेखि अलि यो हिंसालाई राम्रो हुँदैन भन्ने लागेर केही हदसम्म हटाउँदै गइरहेको अवस्था छ।
भनेपछि यो बुझ्न सक्छौँ, जस्तै हिन्दू धर्ममा सबैभन्दा बढी बलि प्रथा भएको चाहिँ हिन्दू धर्म हो। हिन्दू धर्ममा पनि बिस्तारै बलि प्रथालाई चाहिँ परिमार्जित गरेर जस्तै कसैको ज्यान लिएर चाहिँ धर्म हुँदैन, बरु त्यसको सट्टामा बलिको नाममा चाहिँ जस्तै घिरौँला कुबिन्डोहरू काट्ने चाहिँ प्रचलन पनि रहेको छ। त्यस्तै गुरुङहरूले पनि यो हिंसालाई चाहिँ बिस्तारै छोड्दै गएको चाहिँ हामी मान्न सक्छौँ।
पक्कै नै सर, हजुरले जुन प्रश्न हो अहिले किनभने गुरुङहरूले पनि छोड्दै गइरहेको। म यथार्थ कुरा के भन्न चाहन्छु भने अहिले म मेरो ब्याकग्राउन्डमा अवस्थित मौला कालिका माई हुनुहुन्छ, मन्दिर हुनुहुन्छ। मौला कालिका भन्ने कालिका नाम एउटा मौला बलिदिने ठाउँ हो। यहाँ त हिन्दू मार्गीहरूले त अहिले जुन काटमार गर्दै आएको प्रथालाई केही रोकटोक हुन्छ कि भनेर उहाँहरूले पनि यो हिंसालाई नै अलिकति त्याग्नुपर्छ।
रोकिसक्नु।
किन त भन्दा काली, दुर्गा, चण्डी यिनीहरू त भोग खाने जुन अब हिन्दूमा को देवी देवताहरू हुन् नि, उहाँहरूकोमा त हट्दै गएको छ भने हामीले पनि त संस्कारलाई बुझ्दै जानु पर्यो नि। अब अलिकति परिमार्जन गर्दै जानु पर्यो। यो कसैको हिंसा गरेर कसैको हत्या गरेर मात्रै रमाइलो अब रमाइलो रमाइने कुरो होइन, मलाई त्यस्तो लाग्छ। र हाम्रो जति पनि हाम्रो तमु दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो कुराहरूलाई अलिकति बुझ्दै बुझ्दै आएर आज हिजो काटमारपट्टि लागिरहेको तमु दाजुभाइहरू पनि केही अहिले होइन यसलाई चाहिँ काटमार गर्नु हुँदैन, एउटा हत्या हिंसा भन्ने कुरो बाटो राम्रो होइन, रक्तपात राम्रो होइन भन्ने कुरोमा अलिकति उहाँहरूले पनि अलिकति सम्झिँदै सम्झिँदै गएको जस्तो अवस्था छ। हामी तमुहरू जस्तो भन्ने साँच्चै भन्ने भने देशमा अहिले बढी धर्म मान्ने चाहिँ नेवार जाति होला होइन, त्यो सँगसँगै जस्तो तमुहरू पनि जस्तो छ हाराहारीमै। किन त भन्दा तमुले अहिले बुद्धिस्ट हौँ हामी, बुद्धिस्ट बुद्धको दर्शनलाई अँगाल्छौँ, तर हिन्दूको कतिपय चाडपर्वहरू सबै मानिरहेको छ हाम्रो तमुहरूले। ताकि हामी दसैँ मान्छौँ, तिहार मानिदिन्छौँ, तिज मानिदिन्छ, हाम्रो बहिनी चेलीबेटीहरू जो नाचिरहेको हुन्छ तिजमा पनि। तर हाम्रो हिन्दू मार्गीहरूले यो पूर्ण बुद्धिस्ट भयो, बुद्धिस्ट हो भन्ने उहाँहरूको सोचमा पनि नजाओस् र हामी पनि बुद्धिस्ट हौँ, हामी यो हिन्दूवादीलाई हामीले एकदमै त्यागेको छौँ भन्ने कुरो उहाँहरू कसैमा पनि नराम्रो सन्देश नजाओस्। तर हामी के चाहन्छौँ त, हामी हिजो हिन्दू मार्गी थियो, हामीले हिन्दू सँगालेर आएको थियौँ, त्यसलाई पनि चर्चा नछोडिकन हामीले बुद्धको मार्गदर्शनलाई कायम गरेर हिंसालाई मात्रै एउटा रक्तपात हिंसालाई मात्रै त्यागेर यसलाई चाहिँ अब हिंसा गर्नु हुँदैन भन्ने बाटोतिर मात्रै बुद्धको दर्शनलाई मात्रै त्यो अँगालेर हामी तमुहरू अलिकति अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच पनि छ। हामी तमु दाजुभाइहरू पनि सम्पूर्णले अहिलेको अवस्था हेर्दाखेरि त्यो कुरोहरूलाई कायम गर्दै जानुभएको जस्तो मलाई लागिरहेको छ।
अहिले बुद्धको दर्शन हेर्ने हो भने संसारभरि यति राम्ररी फैलिएको छ कि संसारका धेरै राष्ट्रमा बुद्धको दर्शन चाहिँ एकदमै अध्ययन गरेर पूर्ण बौद्ध धर्म मार्गी भनेर पनि धर्महरू मानिरहेको अवस्था पाउँछौँ। तर बुद्धको जन्मभूमि नेपाल बत्तीमुनिको अँध्यारो जस्तो यहीँ चाहिँ बुद्धको दर्शनहरू चाहिँ त्यति बुझिएको पाउँदैन। बुद्धका दर्शनहरूमा धेरै विरोधाभासपूर्ण कुराहरू निकाल्ने, जसका कारण चाहिँ बुद्धको दर्शन क्षयीकरण गर्दै लैजाने पनि हामी देखेका छौँ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ?
टाढा नजाउँ सर, म नजिकको आफूमै भइरहेको कुरालाई सम्झिराखेको छु। यो हजुरले प्रश्न गर्नुभयो, यो देश हामी पहिला नेपाल हिन्दूवादीमै भनेर जब राणा शासन कालदेखि नै हिन्दू प्रथामा ढल्केर आइरहेको, जब देशमा बुद्ध भगवान जन्मेको आज 2570 वर्ष भइरहेको अवस्था छ र हामीले उहाँको बुद्ध दर्शनहरू, उहाँको अर्थ उपदेशहरू एउटा किताबमा मात्र सीमित थियो, व्यवहारमा सीमित ल्याउन दिएको थिएन। तर देशको परिस्थितिहरू पनि बदलिँदै गएको अवस्था छ। अहिले ठाउँ ठाउँमा बुद्ध विहारहरू सञ्चालन भइरहेको छ। अब हिन्दू अवस्थालाई अहिले बुद्ध दर्शनमा हेर्दाखेरि मलाई कस्तो लाग्छ भने, मैले अहिले भने टाढो नजाउँ नजिक भन्न खोजेको चाहिँ किनभने गैंडाकोट नगरपालिकाभित्र रहेको गुम्बाको अवस्थालाई अवलोकन गर्दा जहाँ मनाङबाट जुन यहाँ बसाइँ सरेर आउनुभएको मनाया गुरुङहरू, उहाँहरूले पहिल्यैदेखि मनाएको एउटा यो थुम्सीको गुम्बाको कस्तो छ भने र यहाँ बसोबास गर्ने अन्यत्रबाट आएको गुरुङको गुम्बाहरू कस्तो अवस्थामा छ र म उहाँ यो मिडिया मार्फत हाम्रो स्थानीय लेभलदेखि केन्द्र लेभलसम्ममै के जाओस् भने देशमा हिन्दू मार्गीहरू मात्रै छैन, बुद्धिस्टहरू पनि छ। र जति मठ मन्दिरहरूलाई प्रोत्साहन दिएर, जस्तो एउटा सरस्वतीको मन्दिर, एउटा गणेशको मन्दिर, एउटा दुर्गाको मन्दिर, त्यसलाई जति मान्यता दिएर हाम्रो जुन नेपालीहरूले, जुन हिन्दूवादीहरूले त्यसलाई रकमहरू विनियोजित गरिन्छ भने त्यस्तै हिसाबले एउटा नेपाली हुन् र यो तमुहरू पनि नेपाली हो। नेपालकोहरूले उहाँहरूले पनि आफ्नो यो देशमा धर्मको कुनै किसिमको भेदभाव छैन भन्ने सम्झेर नेपाली हो। नेपालीहरूले आफ्नो स्वेच्छाले धर्म एउटा बुद्धिस्ट धर्म मान्छन् भने एउटा गुम्बा स्थापना गर्नु लागेको छ भने त्यसमा पनि अनि जस्तो रकम विनियोजित गर्दाखेरि माथिल्लो तह केन्द्र तह सरकारी बजेटले पनि त्यसलाई अलिकति सम्बोधन गरोस्। त्यो हाराहारीमा जुन एउटा दुर्गाको मन्दिर, चण्डीको मन्दिर बनाउँदाखेरि, हनुमानको मन्दिर बनाउँदाखेरि जति बजेट विनियोजित गरे त्यस्तै हिसाबले यो देशको नागरिक हो र यो देश हिन्दूवादी भए पनि यहाँ कुनै पनि धर्मको भेदभाव छैन भन्ने अँगाल्ने हिसाबले यो गुरुङहरूले मान्दै आएको गुम्बा हो। यो गुम्बालाई पनि केही गर्नु परोस् भन्ने किसिमको भावना जागोस् भन्न चाहन्छु भने। र अर्को कुरो, हामी यहाँ जति पनि तमुहरू छ सम्पूर्ण तमुहरूले आफ्नो हिन्दूवादी भइकन बुद्धिस्ट भइकन बुद्ध धर्मलाई अँगाल्ने बाटोमा लागिकन पनि हरेक देशको नेपालको परिवेशमा जुन मान्दै आएको हिन्दूवादीको हिन्दूको चाडबाडहरूलाई हिन्दू ले मान्दै आइरहेको चाडबाड देवी देवताहरूलाई पनि पुज्दै आइरहेको अवस्था छ नि त। जुन अब हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरू अब गणेशको मन्दिरमा जान्छन्, अहिले माथि हामी कतिपय हामी बिहान बिहान हामी मौलाकालीको दर्शन गर्न जान्छौँ, घरैबाट भने घरबाट निस्क्यो मौलाकालीको दर्शन गर्छौँ होइन। त्यस कारणले हामी घरबाट निस्किने बेलामा जहाँ मन्दिर हुन्छ, मठ मन्दिर छ भने त्यहाँ दर्शन गर्छौँ। कुनै किसिमको हामीले त्यसलाई यो हिन्दू मान्ने होइन भन्ने हाम्रो भावना त छैन नि त। हामी बुद्धको दर्शनै त्यसो कसैलाई होचा हेला होचो नगर्नु, सबैलाई समान व्यवहार गर्नु भने त्यही हामी बुद्धको दर्शन अनुसारै नै हामीले के गर्छौँ त, मठ मन्दिर जहाँ पनि हामी पुज्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्त्यमा तपाईँको लागि एउटा प्रश्न, जस्तै यो बुद्ध पूर्णिमाको दिनमा चाहिँ विशेष गरी यो घाँटो नाच पनि देखाउने चाहिँ हाम्रो परम्परा प्रचलन रहेको छ। यो घाँटो नाच कति प्रकारको हुन्छ र कुन कुन अवसरमा चाहिँ यो घाँटो नाचहरू प्रस्तुत गर्ने गरिन्छ र गुरुङ समुदायकै मात्रै हो कि घाँटो नाच अन्य समुदायले पनि मनाउने गर्छ, नाच्ने गर्छन्, यो विषयमा पनि बताइदिनुहोस्।
धन्यवाद सर। यो अहिले देशमा अलिकति हाम्रो नेपालको यो कल्चरहरूमध्येमा अलिकति लोभ उन्मुख हुँदै गइरहेको यो अवस्था छ। यो घाँटो भन्नाले घाँटो मलाई थाहा भएअनुसार दुई प्रकारको घाँटो नचाउने गरिन्थ्यो हाम्रो पुर्खाहरूले, सती घाँटो र बाह्रमासे घाँटो भन्ने। जब सती घाँटो नचाइन्थ्यो भने सती घाँटो नचाउँदाखेरि चैतको पूर्णिमाको दिनबाट सुरु गरेर वैशाख पूर्णिमाको दिन, आजको दिन सेलाउने काम गरिन्थ्यो हेर्नुहोस्। र त्यो सती घाँटो, कुसुन्डा घाँटो यिनीहरूमा राजा रानी ऊ शिकार खेल्न, राजा शिकार खेल्न जाने होइन, त्यो चलनको घाँटो हो यो। घाँटोहरूमा शिकार खेल्न जाँदा शिकार गरेर ल्याउने, अनि रानी राजा घाँटोको रानी राजाहरू बनाएर राख्ने, अनि राजालाई घोडामा चढाएर तान्दै हिँडेर एउटा बनाएर काठको घोडा बनाएर त्यसरी सिलाउने लैजाँदाखेरि रानीलाई, राजा रानीलाई एउटा देउरालीमा लगेर सिलाउने गरिन्थ्यो। र आज हामी यस ठाउँमा चाहिँ हामीले घाँटो हो, घाँटो हाम्रो दुई प्रकारको छन् भन्ने पनि सुनेको छु, तर यस ठाउँमा हामीले त्यसलाई घाँटो नचाहेर हाम्रो संस्कृति जोगाउनुपर्छ भन्ने हामीलाई लागेको छ। तर यो ठाउँमा हामीले घाँटोको गुरुबा गुरुआमा हुन्छ, घाँटोको गुरुबा गुरुआमा हुन्छ, उहाँहरूलाई पाउन सकिरहेको अवस्था छैन। र बाह्रमासे घाँटो चाहिँ नचाउन सकिन्छ, तर गीत पाउन सकिरहेको छैन। हामी जानुपर्छ गाउँ गाउँ माथि माथि। र सती घाँटो चाहिँ नचाउनलाई धेरै गाह्रो हुन्छ। सती घाँटो चढिसकेपछि ती कन्याहरू जुन भन्यो भने सती घाँटो नचाउँदाखेरि जुन नाच्ने कन्याहरू हुन्छ उनी रजस्वला नभएको उनीहरूलाई नचाइन्थ्यो होइन। उनीहरूलाई नाच्दाखेरि उनीहरूलाई घाँटो चढ्छ, छोप्छ, उनीहरूको आँखा खुल्दैन भन्छ उनीहरूले। जुन नाच्ने जुन नानीहरू हुन्छ, राजा रानीहरू, उनीहरू त्यो गीतमा मग्न भइसकेपछि ऊ बुझ्दैन पनि। जब 7-8 वर्षको बच्चाहरू नचाहिन्थ्यो भने उनीहरूलाई पनि घाँटोको त्यति शक्ति कि जहाँ घाँटो चढिसकेपछि उनले त्यो आँखा खुल्दैन, आँखा नखुली आँखा चिम्म गरेर पनि ऊ के गर्छ त, साथी साथीको दुईजना तिनजना नाच्ने घाटो हुन्छ भने त्यो साथी जसरी नाच्छ ऊ जसरी पनि त्यसरी ढल्किने अवस्था आउँछ। यो एउटा सत्यताले नै ल्याएको हो भन्ने मलाई लाग्छ। किन त भन्दाखेरि सती घाटो नचाउँदाखेरि भोलि जुन गुरुबा गुरुआमाहरूले आफ्नो जुन गीतको पुरा गर्नु सकेन भने त्यो तलमाथि हुनसक्छ भन्ने डर पनि छ। त्यस कारणले हामीले सती घाटो नचाउनुलाई धेरै गाह्रो छ र बाह्रमासे घाटो भन्ने नचाउनु सकिन्छ। हेरौँ, हामीले आफ्नो संस्कार संस्कृतिलाई जोगाउने क्रममा त्यो कामहरू पनि हामी यो समाजले भावी दिनहरूमा गर्ने जमर्को गरिराखेको छौँ। हेरौँ बुद्ध भगवान्ले कतिको साथ दिनुहुन्छ। साथ पाए बुद्ध भगवान्को साथले हामीले त्यो काम चाहिँ आगामी दिनहरूमा सम्पन्न गर्न सकौँ। बुद्ध भगवान्सँग यही नै प्रार्थना छ।
हस्, अन्त्यमा जाँदा जाँदै तपाईँलाई भन्नुपर्ने केही कुराहरू छन्?
अन्त्यमा म के भन्न चाहन्छु भने देश विदेश जहाँ जहाँ रहनु छरेर रहनुभएको नेपाली दाजुभाइ, बुद्धिस्ट दाजुभाइ सम्पूर्णमा आज यो 2570 बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट छ्याजलो नमस्कार पनि टक्राउन चाहन्छु। र यहाँ जति पनि अहिले म यो ठाउँबाट बोलिराख्दा यो गैंडाकोट नगरपालिका र यो नवलपरासी जिल्लै भनौँ, बुद्ध मार्गी होस् अथवा हिन्दू मार्गी होस्, सम्पूर्णलाई आज यो 2570 बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। साथै हजुरको यो एमटिभीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो 2570 बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हस् त, धन्यवाद। ग्यास नमस्ते, छ्याजलो।
बुवाहरूले चाहिँ यहाँ चाहिँ एउटा पूजा गरिन्थ्यो र चाहिँ पूजा गरे पश्चात भोलि बिहान रातिको समयमा चाहिँ त्यहाँ ठाउँमा त पुग्न सकिँदैन, यहाँ घनाघोर जङ्गल थियो। अनि बिहान चाहिँ हामीले उज्यालो भएपछि चाहिँ त्यो ठाउँमा जाँदाखेरि बाख्राहरू चाहिँ गाई सही सलामत हामीले भेटाइन्थ्यो, जो कि त्यो बेलामा चाहिँ बाघको चाहिँ एकदम चाहिँ बिगबिगै थियो। त्यही भएर चाहिँ त्यस पश्चात हामीले चाहिँ कालान्तर आउँदै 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 त्यो पूजाको रूपमा चाहिँ लिँदै लिँदै आउँदाखेरि चाहिँ त्यसपछि हामीलाई पनि अलिकति चाहिँ चेतना जाग्यो। त्यसपछि चाहिँ हामीले चाहिँ यस पहिलेदेखिको चाहिँ एउटा चाहिँ पूजा गरेर आइरहेको चाहिँ भूमि अहिले चाहिँ त्यसलाई चाहिँ अब यो ठाउँमा चाहिँ अब गुम्बा बनाऊँ भनेर चाहिँ पछि चाहिँ हाम्रो बुद्धिजीवी साथीहरूसँग सरसल्लाह गरेर अनि चाहिँ सम्बन्धित निकायसँग के अरे वार्ड निकायसँग पनि हामीले सल्लाह गरेर चाहिँ हामीले फेरि यसमा चाहिँ के भने बुद्धको चाहिँ मन्दिर चाहिँ स्थापना गरियो र चाहिँ आज चाहिँ यो बुद्धको जयन्ती पनि यस रातो डाँडामा चाहिँ आज चाहिँ चौथो वर्ष मनाउँदैछौँ।
विशेष गरी यो गुरुङ समुदायले चाहिँ प्रकृतिबाट हुने आफूलाई हुने हानिबाट बच्नका लागि चाहिँ प्रकृतिको पूजा गर्ने गरेको हो।
यस कुरामा चाहिँ म हो भन्न चाहन्छु, किनभने हामी भनेपछि जिजुबाजेको पालादेखि नै चाहिँ हामी चाहिँ प्राकृतिक पूजा गर्छौँ र प्राकृतिकप्रति चाहिँ हाम्रो चाहिँ विश्वास र आस्था राख्छौँ।
हस्, यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, छज्यालो, धन्यवाद।
परिचयसहित जाउँ न अगाडि।
म सुरेन्द्र प्रसाद रेग्मी, गैंडाकोट नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। आज विक्रम सम्वत 2083 साल वैशाख 18 गते
2570।
2570औँ बौद्ध जयन्तीको पावन अवसरमा सम्पूर्ण वडावासी, नगरवासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु।
अनि यो बुद्ध पूर्णिमा विशेष गरी बौद्ध मार्गीहरूले बौद्धको दर्शनलाई चाहिँ विश्वभर चाहिँ एकदमै मानेको पाइन्छ। नेपालमा हेर्ने हो भने बत्तीमुनिको अँध्यारो जस्तै छ। अलि नेपालमा चाहिँ यसको दर्शनहरूको व्यापक प्रचार प्रसार हुन नसकेको हो कि भन्ने चाहिँ हामीले पनि बुझेका छौँ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
यो प्रचार प्रसार व्यापक छ। हाम्रो शान्ति भूमि, बुद्ध जन्मेको भूमि, सगरमाथाको देश, हामी असाध्यै भाग्यमानी नेपाली, जहाँ हामी विभिन्न देशहरूमा जाँदा चाहिँ नि ओहो नेपालीहरू त बुद्ध जन्मिएको देशबाट आएका छन् भनेर हामीलाई चाहिँ अलिकति सम्मान गर्ने र अलिकति हामीलाई पनि गर्व महसुस हुन्छ। तर नेपालमा अलिकति यो धर्मको प्रचार प्रसार पनि अलिकति कम भएको, र यसलाई पनि अलि चाहिँ नि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट अब भगवान बुद्धको विषयमा चाहिँ नि र लुम्बिनीको विषयमा चाहिँ नि अलि चाहिँ नि व्यापक प्रचार प्रसार चाहिँ नि गर्न जरुरी छ, मैले जरुरी देखेको छु। अब हाम्रो वडाको सन्दर्भमा हेर्दा त हामीले जुन नेपालकै प्रसिद्ध तीर्थस्थल मौलाकालिका मन्दिरको प्रवेशद्वार तल मौलाकालिका फेदीमा विशाल बुद्ध भगवानको चाहिँ नि मूर्ति स्थापना भएको छ र एउटा यसले धार्मिक सहिष्णुता र एउटा चाहिँ नि धार्मिक सद्भाव कायम गर्न पनि असाध्यै मद्दत पुर्याएको छ। र नगर क्षेत्रभित्र, वार्ड क्षेत्रभित्र चाहिँ नि विभिन्न बौद्ध गुम्बाहरू छन् र विभिन्न विहारहरू छन्। यसको संरक्षण, सम्वर्धन र विकास गर्न हामी सबैको दायित्व हो। त्यो कुरामा स्थानीय सरकार सचेत छ र तदारुकताका साथ लागेको पनि छ। र यसको प्रचार प्रसार त हाम्रो वार्डमा अनि गएर नगरमा र देशभरि नै चाहिँ नि अलि व्यापक रूपमा हुन जरुरी छ।
त्यही त तपाईँले यो भन्दै गर्दा स्थानीय सरकारको एउटा जनप्रतिनिधि भएको नाताले भन्दै गर्दाखेरि अब बुद्धहरूको गुम्बा बनाउने, बौद्ध गुम्बा बनाउने सवालमा होस् या बौद्ध दर्शनहरूको प्रचार प्रसार गर्ने सवालमा चाहिँ अलिकति स्थानीय तहदेखि लिएर केन्द्र तहसम्म बनाउने सवालमा चाहिँ यो जात जनजातिको मात्र हो अथवा कुनै समुदायको मात्र हो भनेर चाहिँ कुनै गुम्बा निर्माण गर्दाखेरि चाहिँ सोच्ने जुन सोचाइ धारणाहरू छ, यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो अलिकति उहाँहरूको पनि चेतनाको कमी भन्छु मैले, होइन? यदि सोच्नु भएको छ भने त्यो चेतनाको कमी हो। किन भन्दा भगवान बुद्ध शान्तिको प्रतीक मानिन्छ। यो हिन्दू धर्मकोमा पनि छ, दसौँ भगवानको दसौँ अवतारको रूपमा बुद्ध भगवानलाई मानिन्छ हिन्दू धर्ममा। अब बौद्धमा पनि अब तपाईँको चाहिने विभिन्न ठुला ठुला देशहरूमा भगवान बुद्धलाई चाहिँ नि धेरै मान्ने गरिन्छ। उहाँ शान्तिको प्रतीक हो। साँच्चै नै विश्वभर चाहिँ नि एउटा शान्ति, सद्भाव र सुव्यवस्था कायम गर्न पनि यो दर्शनले ठुलो मद्दत पुर्याएको छ। जसले बौद्ध दर्शन अध्ययन गर्छ त्यो व्यक्ति साँच्चै नै ज्ञानी, धार्मिक र शान्तिवादी र समाजमा चाहिने शान्ति सुव्यवस्था कायम गर्न र एउटा समृद्ध समाज निर्माण गर्नको लागि र समृद्ध समाज निर्माण गर्नको लागि पनि यसले ठुलो मद्दत पुर्याएको हुन्छ र त्यस्ता व्यक्तिहरूले धेरै सहयोग गर्नुहुन्छ। यो मैले चाहिँ नि यो अलिकति चाहिँ नि जनजातिको मात्रै हो भन्ने कुरा अलिकति अज्ञानी व्यक्तिले भन्ने कुरा हो, यो सबैले मान्छन्।
हस् हस्, यो कुराकानी अनि जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अनि शुभकामना पनि।
ल सरलाई पनि धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना।
हजुर नमस्कार, मेरो नाम परमानन्द चालिसे। मेरो घर यहीँ गैंडाकोट वडा नम्बर 1 र यहाँबाट ठिक तल 50 मिटर तल यहाँ भगवान बराह दिव्यधाम श्वेत बराह मन्दिर सेवा समितिको मन्दिर छ, त्यसको म सचिव हो। र यो आज 2570औं बुद्ध जयन्तीको अवसरमा यस गुम्बाद्वारा बुद्ध जयन्तीको गुम्बाद्वारा आयोजित बुद्ध जयन्ती र विविध सांस्कृतिक कार्यक्रममा हाम्रो बराह मन्दिरलाई पनि अतिथिको रूपमा उहाँहरूले निमन्त्रणा गर्नुभएको थियो र म यहाँ अतिथिको रूपमा उपस्थित भएको छु। र हाम्रो साँच्चै भन्ने हो भने हाम्रो नेपाल विविधताले भरिएको देश, विभिन्न जात जाति, भाषाभाषी, धर्म, विभिन्न धर्मले भरिएको देश भन्ने हो भने, साँच्चै भन्ने हो भने प्रत्येक हप्ता हप्तामा हाम्रा अनेकौँ जात जातिका भाषाभाषीका पर्वहरू पर्छन्। त्यसमध्येमा विशेषतः हाम्रो गुरु यो चण्डी पूर्णिमा भनिन्छ कि आज सायद चण्डी पूर्णिमा भनेको यो बौद्ध पूर्णिमा, यो बौद्ध पूर्णिमामा यहाँ हाम्रो यो गुम्बामा गर्नुभएको कार्यक्रमका आयोजकलाई म सर्वप्रथम त यो आयोजकलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो बुद्ध जयन्तीको पावन अवसरमा सरकारले पनि देशभर सार्वजनिक बिदा पनि दिएको छ र यो हाम्रो सबै जात जाति भाषाभाषी वर्ण सबैको चाड जस्तै हो यो बुद्ध पूर्णिमा भनेको। किनभने अब बुद्ध पूर्णिमाको दिन अहिले म ब्राह्मण जातिको भए तापनि हामीले अब बुद्ध जयन्ती भनेर बुद्ध धर्मसँग सम्बन्धित मात्रै नभएर यो हरेक नेपालीको पर्व हो र हरेक नेपालीले मान्नुपर्ने बुद्धका उपदेशलाई अनुसरण गर्दै र हामी सबैले, हामी ब्राह्मण समुदायले पनि बुद्ध जयन्तीको अवसरमा आज कतिपय ठाउँमा हाम्रो ब्राह्मण समुदायको विभिन्न जाति र गोत्रीयहरूको कुलपूजा छ आजै पनि होइन। अब जस्तै सापकोटा बन्धुहरूको आफ्नो गोत्रीय कुलपूजा छ देवघाट धाममा, जस्तै यहाँ पनि यो भारद्वाज आश्रममा सुवेदी र कणेलहरूको कुलपूजा छ। यस कारणले गर्दाखेरि पनि यो बुद्ध जयन्ती विशेष गरी नेपालीहरूको लागि बुद्ध धर्मको मात्रै नभएर समग्र सनातन धर्मको लागि विशेष महत्त्वपूर्ण छ। र यसरी बुद्ध जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू ठाउँ ठाउँ भइरहेका छन्। विशेषतः हाम्रो यो बुद्ध धर्मसँग सम्बन्धित जातीय सम्प्रदायले अलि बढी धुमधामका साथ छुट्टै प्रकृतिले मनाउनुहुन्छ। उहाँहरूलाई चाहिँ म पनि विशेष धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यहाँको यो आयोजक टिमलाई पनि हामीलाई हाम्रो मन्दिरको तर्फबाट निमन्त्रणा गरेर हामीलाई अतिथिको रूपमा बोलाउनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन्छु। हस्त नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ 2570 औं बुद्ध पूर्णिमा गुरुङ समुदायले कसरी मनाइरहेको छ र गुरुङ समुदायमा यो बुद्ध पूर्णिमाको महत्त्व के रहेको छ भन्ने विषयमा गुरुङ समुदायका अगुवाहरूसँग हामीले कुराकानी गरेका थियौँ। आजको लागि मुकुन्द सेन संवाद यति नै। अर्को संवादको अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वका साथमा अर्को विषयमा कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ। मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।